नमस्कार सबैजनालाई, डेली भ्लग डे 5 मा चाहिँ तपाईहरुलाई स्वागत छ। आज पनि बिहानी जंगलदेखि दाउरा लिएर चाहिँ म घर आइसकेँ। यहाँ चाहिँ आमाले चाहिँ अब भनौँ न घरमा चाहिँ बर्तन रक्सी बनाइराख्नु भएको थियो। आमा चाहिँ आफ्नै ड्युटीमा व्यस्त हुनुहुन्थ्यो। त्यसको पछाडि म चाहिँ पैसा लगेर चाहिँ दोकानमा चाहिँ कपडा धुने साबुन लिन गइरहेको छु, किनभने अब धेरै दिन भयो मैले चाहिँ कपडा नधोएको। आज चाहिँ अब यस्तो सब सरसफाइ गरौँ भनेर चाहिँ यहाँ साबुन किन्न आएको। अहिले चाहिँ आमा र म चाहिँ एउटा फनी भिडियोको लागि यहाँ प्र्याक्टिस गर्दै थियौँ है। यहाँ चाहिँ मैले आमाले चाहिँ हानिरहेको एउटा भिडियो बनाएर आएको थिएँ। त्यो भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु, मेरो फेसबुकमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। तर एकदमै बबाल भएको छ। सो फाइनली एभ्री वान, अहिले चाहिँ म नुहाइधुवाइ गरेर चाहिँ आइसकेँ। अहिले चाहिँ म यहाँ यो खाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। हाजमोला बचपनमा चाहिँ म एकदमै धेरै खाइरहेको हुन्थेँ, तर आज पनि खाइरहेको छु। पेट खराब चाहिँ छैन, तर एकदम खट्टा खट्टा गुलियो गुलियो बबाल हुन्छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म सुत्ने कोठा साफसफाइ गर्न आएको छु। यो घर चाहिँ एकदमै पुरानो छ हाम्रो है, जिजुबाजीको चिनो, तर बब्बाल लाग्छ मलाई चाहिँ। घर बस्दा एकदमै बोर लागिसक्यो, त्यही भएर चाहिँ अब चाहिँ म आन्टी घरतिर गइरहेको थिएँ। तर बाटोमा चाहिँ यस्तो बबाल फुल भेटेँ मैले, प्लस भ्यू चेक गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ गाउँघर चाहिँ मलाई एकदमै बबाल लाग्छ है समय बिताउन चाहिँ। अगाडि चाहिँ यो खोला हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब धेरै मान्छेले भनिरहेको हुन्छ कि तर्साउन दिन्छ, तर मलाई चाहिँ थाहा छैन। यो पैसा चाहिँ अब अङ्कलजी चाहिँ विदेशदेखि आउनु भएको छ, चाहिँ साउदीको पैसा है, 200 रुपियाँ छ समथिङ, नेपालको चाहिँ अब 7-8 हजार जति हुन्छ होला। अहिले चाहिँ म आन्टीको घर पुगिसकेँ, प्लस आन्टीले चाहिँ घरमा वाइफाई राख्नु भएको छ, त्यही भएर चाहिँ वाइफाई चलाउन पनि म डेली आइरहेको हुन्छु। अनि आन्टीले पनि यहाँ रक्सी बनाइराख्नु भएको छ। अनि म चाहिँ अब यहाँ अक्खु खाइरहेको छु। अक्खु खाइसकेपछि अब चाहिँ हल्का म यहाँ साइकल चलाइरहेको थिएँ। केही समयसम्म आन्टी घर बसिसकेपछि अब चाहिँ म यहाँ रोटी खाएर चाहिँ फेरि तल हाम्रो गाउँमा चाहिँ केटाहरूले बल खेलिरहेको हुन्छ, बल खेल्न गइरहेको छु। अनि आजको भिडियो चाहिँ म यहाँ एन्डिङ गरिदिन्छु। Bye bye.